सबैलाई दार्जिलिङको समस्त मान्छेहरूलाई हाम्रो नमस्ते। हामी जेठमल भोजराज ठाकुरबारी धर्मशाला ट्रस्टबाट नियुक्त नयाँ कमिटीको मेम्बर्सहरू हो। कमिटीको नाम छोटी ठाकुरबारी समिति हो। म निखिल गर्ग यहाँको ट्रेजरर, उहाँ विद्युत जैन हाम्रो प्रेसिडेन्ट अनि गौरव मित्तल जेनरल सेक्रेटरी हुनुहुन्छ। अगाडिको विवरण उहाँले दिनुहुन्छ।
नमस्कार। हाम्रो सब पहाडको जनतालाई बहुत बहुत नमस्कार। मेरो यो ट्रस्टको म अलिकति हिस्ट्री भन्छु तपाईँलाई। यो ट्रस्ट 137 इयर्स, 137 साल पुरानो हो। अन्त 1938मा चाहिँ यसको तपाईँको पुख्ता डिड बनेको थियो। त्यहाँदेखिको यो चल्दै आएको ट्रस्टले चलाएको यो शनि मन्दिर हो। बिचमा कुनै कारणले हाम्रो ट्रस्टको मान्छे नहुँदा चाहिँ सबै बाहिर बाहिरतिर हुँदा चाहिँ मारवाडी शहीद समितिले यो शनि मन्दिरको निम्ति जिम्मेवारी लिएको थियो। उनीहरूले बहुत राम्रो काम गर्यो त्यतिखेर। तर अब ट्रस्टले फेरि भनेर हामीलाई कमिटी फर्म गर्यो कि ट्रस्टले नै चलाउने भयो यो शनि मन्दिर चाहिँ। अन्त 12/10/2025 देखिको चाहिँ हामीले यो ह्यान्डओभर लिइसक्यो। अबदेखि चाहिँ यो शनि मन्दिरको कमिटीले चलाउने भएछ। अन्त त्यसपछि हामीले जनतालाई भन्न चाहन्छ कि उनीहरूको बहुत बहुत हामीलाई सपोर्ट दिनुहोस्, सजेसन्स दिनुहोस् कि के के हामीले अगाडि बढाउनु। भगवान् त कसैको होइन, भगवान् सबैको हो। अन्त हामीलाई एकदम तपाईँहरूको सपोर्ट चाहिन्छ। यो एउटा इन्फर्मेसन बुलेटिन खालि हामीले जारी गरेको हो। योभन्दा अगाडिको प्रोग्राम चाहिँ हाम्रो सेक्रेटरी गौरव मित्तलले भन्नुहुन्छ।
नमस्कार, म गौरव मित्तल छोटी ठाकुरबारी समितिको जेनरल सेक्रेटरी नियुक्त भएको छु। तपाईँले सुनिहाल्नुभयो कि यो ठाकुरबारी समिति जुन चाहिँ छ, this is new गठन भएको कमिटी हो। पहिला शनि मन्दिर मारवाडी सहायक समितिले सञ्चालन गर्दै थियो एउटा टेम्पोररी बेसिसमा। अब ट्रस्टले यसको सबै कार्यभार हामीमाथि सौंपिदिएको छ। जबदेखि उहाँहरूको सोचाइअनुसार चाहिँ यो नयाँ पिँढीलाई एउटा मौका दिने तरिका, तिमीहरूले पनि अगाडिको सञ्चालन कसरी के गर्नु सक्छ हेर्नु लागि। अब यसमा हामीले लिएपछि चाहिँ पहाडको जनतालाई हामीले बताउनु चाहनु छ के के प्रोग्राम हामीले सोचेको छौँ, विगतको दिनमा आउने दिनमा के के हामी कार्यक्रमहरू गर्नेछौँ, त्यो तपाईँहरूलाई अवगत गराइदिँदैछु। सो सबभन्दा फर्स्टमा जुन चाहिँ कार्यक्रम हामीले गर्दैछौँ त्यो छ 18 तारिकको दिन धनतेरस। पहाडको जनतालाई यो जान्नु अति नै जरुरी छ कि 11 वर्ष उपरान्त धनतेरसको दिन शनिबारको दिन नै परिरहेको छ। एन्ड शनिबारको दिन शनि महाराजको सबभन्दा इम्पोर्टेन्ट डे हो, त्यो सबैलाई थाहा भएको कुरा नै हो। तर पनि यसको अरू के के महत्त्वहरू छ त्यो अहिले आखिरीमा हामीले हाम्रो जो पुरोहित यहाँ बस्नुहुन्छ उहाँको ही मुखबाट तपाईँहरूलाई बताइदिएको हुन्छ। सबभन्दा फर्स्ट प्रोग्राम हामीले के गर्दैछौँ भन्दा धनतेरसको दिन बिहान 6:30 बजीदेखि हामीले दार्जिलिङको जनतालाई एउटा भण्डारा राखिदिएको छौँ, खिचडी वितरण गरिदिएको छौँ। त्यो तपाईँको सबै वर्गको मान्छेहरूले आएर एउटा प्रसाद ग्रहण गरिदिने आह्वान छ, नम्बर 1। नम्बर 2, हामीले दिल्ली बम्बईमा सुनिरहेको छौँ ठुलो ठुलो लङ्गर हुन्छ, वर्षभरि नै चलिरहेको हुन्छ। दार्जिलिङमा यस्तो कार्यक्रम कहिले कुनै पनि एरियामा हामीले देखेको छैनौँ। तर हाम्रो कमिटी आएपछि चाहिँ अब हामीले यो सुरुवात गरिदिँदैछौँ। हरेक महिनाको एउटा शनिबार चाहिँ यो लङ्गर जस्तै वितरण, खिचडी वितरण या कुनै पनि प्रसाद वितरण हुन्छै हुन्छ। अनि त्यो पनि निःशुल्क, कसैले आएर कुनै प्रकारको पैसा दान दक्षिणा दिनु पर्दैन। यो सबै कुरो कमिटीको माध्यमबाट नै हुन्छ। पहाडको जनतालाई अझै पनि अपिल छ, जो पनि आउनु चाहन्छ आफ्नो तर्फबाट कुनै पनि प्रकारको सहयोग गर्नु एकदम मजाले आउनु सक्छ। हामी कमिटी मेम्बर्सलाई पनि तपाईँले अप्रोच गर्नु सक्नुहुन्छ। बाहिर बोर्डमा हाम्रो नम्बरहरू दिएको हुन्छ, त्यसमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अर्को कुरा, 19 तारिक छोटी दिवाली पर्दैछ, 20 तारिक ठुलो दिवाली पर्दैछ। हामी चाहन्छौँ पहाडको सबैजना हरेक वर्गको मान्छे काइन्डली यहाँ आउनुहोस्। यहाँ हामीले दियोको प्रबन्ध गरिदिएको छौँ, तेल मन्दिरबाट नै पाइरहेको हुन्छ, दियोको बत्तीहरू पनि यहीँ पाउँछ। काइन्डली तपाईँहरू सबैजना आउनुहोस्, यसलाई एउटा भव्य त्यौहारको रूपमा मनाउनुहोस्। यहाँ तपाईँले तेल घरबाट ल्याउनु पर्दैन, तपाईँले बत्ती घरबाट ल्याउनु पर्दैन, सबै कुरा निःशुल्क पाइनुहुन्छ। यहाँ जुन पुरोहित बसेको हुन्छ तपाईँको पूर्ण रूपमा सहायता गरेको हुन्छ। आउनुहोस्, दियो पनि जलाउनुहोस्, मन्दिरमा पूजा पनि गराउनुहोस्। तपाईँलाई कुनै पनि प्रकारको असमञ्जस हुँदैन। दान दक्षिणा दिने हाम्रो तर्फबाट हामी तपाईँलाई भन्दैनौँ, कुनै पनि प्रकारको फोर्स गरिने छैन। सो जुन चाहिँ हाम्रो यो 3 दिनको एउटा सञ्चालन गरिने तरिका छ, 18 तारिक धनतेरसको दिन हामी भण्डाराबाट सुरु गर्दैछौँ, 19 तारिक छोटी दिवाली र 20 तारिक बडी दिवाली, दुईटामै यहाँ दियोको भव्य रूपमा एउटा दिवाली मनाउने हाम्रो एउटा इच्छा छ। हामी चाहन्छ हाम्रो जुन चाहिँ पिँढीको मान्छेहरू सबै जग्गा फैलिरहेछ, सबैजना भारी मात्रामा आउनुहोस् अनि शनि महाराजजीको आशीर्वाद लिएर जाउनुहोस्। अहिलेसम्म तपाईँहरूलाई थाहा छ मन्दिर पस्ने मान्छेहरू जो पनि हुन्थ्यो केही न केही दिएर जान्थ्यो, तर अब चाहिँ यो नीति हामी चेन्ज गरौँला। मन्दिर पसेपछि तपाईँ भगवान्को आशीर्वाद र दुवा लिएर जानुहोस्, तपाईँको घरमा राम्रो हुन्छ, नराम्रो चाहिँ केही पनि हुँदैन। यहाँ आएर केही दिने काम छैन, लिएर जानुहोस्। अर्को हाम्रो कमिटीले डिसिजन 2-3 वटा लिएको छ, त्यो पनि हामी सबैलाई अवगत गराउन चाहन्छौँ। अबदेखि तपाईँहरू कुनै पनि दान दक्षिणा दिनुहुन्छ, शनि मन्दिरको स्पेसली पुरोहित कोही पनि आए पनि 10 रुपियाँको शुल्क माथि कुनै पनि प्रकारको दान दक्षिणा दिए पनि तपाईँले रसिद काइन्डली माग्नुहोस्। दिएको नदिएको खण्डमा हाम्रो नम्बरहरू छ, हामीलाई कल गर्नुहोस्। हामी चाहँदैन कुनै पनि प्रकारको धाँधली मन्दिर परिसरबाट चाहिँ भएको नहोस्। अर्को कुरा, हामीले मन्दिरको अकाउन्ट खोलाइदिएको छौँ, स्क्यानर अभाइलेबल गराइदिएको छौँ। हामीलाई थाहा छ दार्जिलिङ पहाडमा सबैजना एकदमै दयालु, धनवान एन्ड दानवीर छौँ, तर तपाईँहरूले दिएको चन्दा डोनेसन्सहरू सबै करेक्ट ठाउँमा पुगेको हुनुपर्छ। त्यो जिम्मेवारी चाहिँ हामीले यो कमिटीले लिएको छौँ। तपाईँले खालि अकाउन्ट नम्बर या स्क्यानरमा मात्रै पैसा हालेको हुनुपर्छ, ताकि त्यसको एउटा लेजर बुक हामीले जुन चाहिँ मेन्टेन गरेको छ, अकाउन्ट्स मेन्टेन गरेको छ, त्यो एनी टाइम ट्रान्सपेरेन्सीसँग अभाइलेबल भएको हुन्छ। अर्को जुन चाहिँ हामी कमिटीले डिसिजन लिएको छौँ, जुन चाहिँ हाम्रो पुरोहित हुन्छ, अबदेखि बजार मण्डलीमा घुम्दा हाम्रो पुरोहितले युनिफर्म लगाएको नै हुन्छ, कि त निलोमा हुन्छ, निलो वस्त्रमा कि कालो वस्त्रमा। उनीहरूको नेकमा तपाईँले प्रपर आइडी कार्ड पाउनुहुन्छ, जहाँ हाम्रो ग्रिभियन्स सेलको नम्बर तपाईँले एब्सोल्युटली अभाइलेबल हुन्छ। कुनै प्रकारको प्रब्लम शनि मन्दिरले लिएर 12 तारिक अक्टोबरको महिना यो वर्षदेखिको उता सबै चिजको जिम्मेवारी हामीले एकदमै सठिक ढङ्गमा उठाएको हुन्छौँ। फेरि पनि म पहाडको जनतालाई एकपल्ट आह्वान गर्दैछु, आउने विगतको दिनमा 18, 19, 20 तारिक शनि मन्दिरमा भव्य दिवाली बनाउने हामी चेष्टा गर्दैछौँ। काइन्डली तपाईँ आउनुहोस्, यो नयाँ पिँढीलाई तपाईँहरूको सपोर्ट चाहेको छ। हामीले माग गर्दा चाहिँ पैसाको माग गरेको छैनौँ, तर तपाईँहरूको यहाँ जुन भव्य रूपमा स्वागत भएको हुन्छ, जुन भव्य रूपमा दिवाली मनाएको हुन्छ, त्यतिले नै तपाईँहरूको माया हाम्रोलाई प्रोत्साहन गरेको हुन्छ। त्यति भन्दै म यो सानो मेरो कथन, सानो त के भन्नु, अलिक लामै भयो होला, तर यो कथनलाई म अन्तिम गर्दै तपाईँहरूको सपोर्टको निम्ति आह्वान गर्दैछु।
जस्तै अब तपाईँहरूले यो अब ट्रस्टले चलिरहेको थियो, अब 137 वर्ष भन्नुभयो, यो त निकै अब लामो समयदेखि चलिरहेको। अब ट्रस्टले चलायो, अचानक फेरि अब यो आएर चाहिँ फेरि यसलाई कमिटीमा, अब कमिटीले चलाउनु पर्ने ट्रस्टले कि अब कमिटीमा कन्भर्ट हुँदैछ, यो चाहिँ अब किन?
सो यसको चाहिँ के भएको छ भन्दा, जब ट्रस्टले चलाउँदै थियो, ट्रस्टले 137 वर्षदेखि नै बिचमा मारवाडी सहायक समितिलाई नै सञ्चालन रूपमा दिएको थियो। किन
ए भनेपछि त त्यो बिचमा चाहिँ ट्रस्टले पनि चलाएको हो
ट्रस्ट जस्ट एउटा फर्मेसन भएको हो, तर ट्रस्टमा 3जना मान्छे भएर 3जनाले त शनि मन्दिर एक्लै चलाउनु सक्दैन। अन्त उहाँले हाम्रै समाजमा मारवाडी सहायक समिति एउटा एक्टिभ कमिटी भएर उहाँलाई जिम्मेवारी दिनुभएको थियो।
ए भनेपछि अब फर्दर चाहिँ मारवाडी सहायक समिति यसमा हस्तक्षेप हुँदैन उहाँहरू।
हजुर, मारवाडी सहायक समितिमा पनि सो यसलाई म अलिकति बुझाउँदा चाहिँ मारवाडी सहायक समिति भन्दा चाहिँ खालि उहाँको एक्जिक्युटिभ जुन चाहिँ बडी थियो, उनीहरूको गणमान्य व्यक्तिहरूले यो शनि मन्दिरको सञ्चालन टेम्पोररी बेसिसमा गर्दै थियो, not the entire समाज।
अब चाहिँ तपाईँहरूको कमिटी अलग्गै नै हो।
तर एउटै कुरो भएको छ, ट्रस्टले चाहिँ हाम्रो युवा पिँढीलाई पनि अलिकति जिम्मेवारी दिउँ भन्दै अब सोच्दा कि होइन तिमीहरूले चाहिँ अब के चेन्जेस ल्याउँछ, केही राम्रो गर्छ अझै भन्नुमा कोसिस गर्दा चाहिँ हामीलाई यो सौँपेको हो।
अब यो तपाईँहरूको कमिटीको नाम चाहिँ के हो?
कमिटीको नाम चाहिँ छोटी ठाकुरबाडी समिति हो, which is under the trust Jethmal Bhojraj Thakurbari and Dharamshala trust हो।
तपाईँहरूको सुरुवात चाहिँ दीपावलीबाट सुरुवात भयो।
दीपावलीबाट सुरुवात एन्ड एकदमै राम्रो दिनबाट सुरुवात। त्यसले गर्दा हामीले चाहिँ सम्झ्यो कि होइन पहाडलाई पनि जागरणा दिउँ, किनभने अहिलेसम्म चाहिँ के थियो, मोस्टली हाम्रो मेम्बर्स हाम्रो समाजभित्र नै शनि मन्दिर थियो। हुनु मन्दिर भनेको चाहिँ सबैको लागि हो नि त, एन्टायर पहाडको लागि, कुनै जात विजात होइन। प्लस शनि महाराजजीको दृष्टिसँग त हेर्नुहोस्, सबै नै चाहन्छ कि राम्रै दृष्टि रहोस्। सो त्यही आह्वान छ कि एउटा पोजिटिभ नोट लिएर हामीले केही राम्रो गर्नु हाम्रो पहाडको जनतालाई कोसिस गरौँ।
नमस्कार, म सञ्जय भार्गव, शनि मन्दिरको पुरोहित। तपाईँको अब यो शनिबारको दिन धनतेरस छ, त्यसमा तपाईँको भक्त मान्छेहरू पुरा आउनुहोस्। शनि चाहिँ यो शनिको तेलहरू दियाहरू पुरा बाल्छ, त्यसमा दशाग्रहहरू सबै जान्छ। सबै तपाईँ आउनुहोस्, बहुत दिन राम्रो हो त्यो दिनको दिन, बहुत राम्रो दिन हो। सबैको दशाग्रहहरू सबै जान्छ, त्यसमा जरुर जरुर सब हाजिर हुनुहोस् एकदम। स्पिकर एकदम।